लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म एउटा सूचना लिएर उपस्थित भएको छु। अब यो सूचना चाहिँ यसपालिको बुद्ध जयन्तीको बारेमा हो है। यही आउने वैशाख 18 गते शुक्रबार मे 1 र बोटपात्रो अनुसार भोइदा सुम्बा छे चोङा है पूर्णिमाको तिथिमा परेको छ। यो चाहिँ अब 2570औँ बुद्ध जयन्ती। अनि यसपालि पनि सधैँ चाहिँ हाम्रो मनाङ् ञिङ्मा संघद्वारा अनि बुद्ध जयन्तीको अवसरमा एउटा कार्यक्रम हामीले चाहिँ राख्ने भएका छौँ। त्यही कारण तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो कार्यक्रममा आउन सकिनेछ है। र सोही दिनमा हाम्रो कार्यक्रम चाहिँ के के हुन्छ त भन्दाखेरि बिहान 8:30 बजेमा विश्व शान्तिको लागि कामना गर्दै साङसर्किम पूजा हुनेछ र 9:30बाट 10:30सम्म सुरुमा हामी बोधिचित्तको शील ग्रहण गर्ने र वाचन गर्ने पाठ गर्नेछौँ। अनि त्यसपछि थुप्चोक झिन्लाप तेर्जे है तथागत महामुनि अधिष्ठानको प्रार्थना जुन एउटा साधना छ, थुप्चोक झिन्लाप तेर्जे महानिधिको चाहिँ महामुनि तथागत बुद्धको एउटा साधना पाठ छ, त्यो पाठ गर्नेछौँ। र 10:30बाट चाहिँ हाम्रो प्रवचन हुनेछ है, यही बुद्ध जयन्तीको लागि प्रवचन हुनेछ। र 11 बजेबाट चाहिँ बुद्धको मूर्तिमा हामीले ठुई गर्ने, स्नान गर्ने, एउटा हामीले चाहिँ स्नान चढाएर ठुई चढाएर चाहिँ अनि आशीर्वाद लिने कार्यक्रम रहेको छ। र 12 बजे हाम्रो खानाको टाइम रहेको छ। त्यसपछि 1 बजेबाट 3 बजेसम्म छोक गणचक्र पूजा र महाकाल पूजा हुनेछ भने अब यो दिन तपाईँ हामी सबैको लागि एकदमै महत्त्वपूर्ण क्षण हो। हाम्रो संस्था तथागत बुद्ध जन्मेको दिन, त्यो दिन एकदमै पवित्र दिन हो। त्यसकारण हामी सबैले यो दिनमा एउटा बुद्धलाई अनुस्मृति गरेर बुद्ध स्वयंले भन्नुभएको छ, काँसी थुपा जेबा दिई दुना थुपा सुख भन्नुभएको छ। जसले मलाई सम्झिनेछ म सधैँ उसको अगाडि हुनेछु, देला जिङ्गेला पऱ्यो त्यो व्यक्तिलाई चाहिँ मैले आशीर्वाद दिनेछ भन्नुभएको छ। त्यसकारण सधैँ बुद्ध तपाईँ हाम्रो श्रद्धा आस्था भक्तिमा छँदैछ, तर पनि यो दिन चाहिँ अनि शास्ता गौतम बुद्ध लुम्बिनीमा, हाम्रै नेपालको लुम्बिनीमा जन्मेको दिन परेको कारणले विशेष विशेष एकदम पवित्र दिन हो। त्यसकारण तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो आफ्नो यथास्थानबाट तथागत बुद्धलाई अनुस्मृति गर्ने, उहाँलाई चाहिँ पूजा चढाउने होइन हो, त्यो दिनमा जति सक्छ पुण्यको कार्यक्रममा जोडिने हो, त्यो कार्यक्रम गर्नुपर्छ। र हाम्रो यसपालि हाम्रो मनाङ् ञिङ्मा संघद्वारा अब यो वर्षेनी सधैँ भइरहेको छ यो कार्यक्रम, प्रत्येक वर्ष बुद्ध जयन्तीमा हामी मनाङ् ञिङ्मा संघले चाहिँ कार्यक्रम बुद्ध जयन्तीको कार्यक्रम राखेको अब लगभग पोहोर सालबाट यसपालि गरेर 2 वर्ष भयो है। पोहोर पनि तपाईँहरू अब धेरैजना आउनुभयो, हामी सबै साथमा बुद्ध जयन्ती मनाएका थियौँ। केही पुण्य सञ्चय गरेर, केही बुद्धलाई चाहिँ अनुस्मृति गरेर बुद्धप्रतिको श्रद्धा आस्था भक्तिको भाव जागेर हामीले चाहिँ बुद्ध जयन्ती मनाएका थियौँ। र यसपालि पनि मलाई आशा छ तपाईँहरू धेरैजना पाल्नुहुनेछ र हामी सबै सँगै एउटा पुण्य सञ्चय गर्ने, बुद्धलाई अनुस्मृति गर्ने, एउटा बुद्धको आशीर्वादलाई ग्रहण गर्ने होइन। त्यसै गरेर चाहिँ छोक चढाएर अचिन्त्य पुण्य सञ्चय गर्ने र हाम्रो दशाग्रहलाई निवारण गर्नको लागि त्यो छोक ग्रहण गर्ने। त्यसै गरेर चाहिँ महाकाल पूजाद्वारा अनि हामी सबैको दशाग्रह निवारणका साथै मनकामना पुरा गर्ने, दीर्घायु सुस्वास्थ्यको लागि कामना गर्ने र त्यो सँगै अनि विश्व शान्तिको लागि कामना गर्ने हो। त्यसो गरेर चाहिँ हामी यसपालि पनि बुद्ध जयन्ती कार्यक्रम मनाउनेछौँ र तपाईँहरू धेरैभन्दा धेरैजनाको चाहिँ सहभागिता हुनेछ भनेर आशा राखेको छु। र मैले यहाँ स्क्रिनमा नम्बर पनि राखेको छु, तपाईँहरू पाल्नुहुन्छ भने अनि नाम टिपाउनु होला है। कति बजे पाल्नुहुन्छ? अब बिहानै आउनुहुन्छ भने पनि तपाईँहरूको खुसी हो, बिहानै पाल्नुभयो भने तपाईँहरूको लागि हामीले खाजाको व्यवस्था गर्नुपर्नेछ। अब कोही अब आफ्नो गरियासी कामले भ्याएन भने दिउँसो पछाडि 11 बजे चाहिँ पाल्दा राम्रो हुन्छ, किन 11 बजे चाहिँ हामी मेन बुद्धलाई स्नान गर्ने। तपाईँ हामी सबैले पालै पिलो बुद्धको चाहिँ प्रतिमा, एउटा सानो प्रतिमा हुन्छ, लिटल बुद्ध है, लिटल बुद्ध, बुद्ध जन्मेको सानो प्रतिमा चाहिँ सबैले स्नान गर्ने कार्यक्रम चाहिँ 11 बजेबाट हो। अनि तपाईँहरू घरायसी कामले भ्याउनुहुन्न भने 11 बजे चाहिँ आइपुग्दा पनि हुन्छ है।
त्यसरी स्नान गराउने। अनि त्यसपछि 12 बजे खाना, त्यसपछि 1 बजेबाट चाहिँ फेरि अर्को छोक र महाकाल पूजा हुनेछ। र स्थान चाहिँ कहाँ हो भन्दाखेरि अनि पोहोरकै ठाउँमा है, पोहोरकै ठाउँमा बुद्ध धर्म सङ्घ सेवा केन्द्र छ नि हाम्रो मुस्ताङ गुम्बाको छेउमा, स्वयं परिसरमा हो। त्यो छेउमा बुद्ध धर्म सङ्घ सेवा समितिको चाहिँ त्यो गुम्बामा हो। त्यो पोहोर साल चाहिँ हाम्रो त्यो तल्लो तलामा भएको थियो र यसपालिको कार्यक्रम चाहिँ हामी माथि दोस्रो तलामा हुनेछ है। यो तपाईँहरूको मनमा राख्नुहोला। हस् त, धन्यवाद, thank you. तपाईँहरू पाल्नुहुन्छ भने त्यहाँ स्क्रिनमा नम्बर राखेको छु, फोन गर्नुहोला, आफ्नो नाम टिपाउनुहोला। किन भन्दाखेरि तपाईँहरू कति बजी पाल्नुहुन्छ भनेर त्यो पनि निश्चित गर्नुहोला। किनभने हामीले अब तपाईँहरू बिहानै पाल्नुहुन्छ भने बिहान पाल्नेहरूको लागि हामीले खाजाको व्यवस्था गर्नुपर्ने हुन्छ र दिउँसो 11 बजे म घरैबाट खाना खाएर आउँछु भने पनि अनि तपाईँहरूले जानकारी दिनुहोला। किन भन्दाखेरि खाना हो, तपाईँहरूको लागि खाना व्यवस्था गर्नुपर्ने हुन्छ। र यति भन्दै यो छोटो सूचना को भिडियोबाट म बिदा चाहन्छु। यो भिडियोलाई तपाईँहरू सबैले धेरैभन्दा धेरै सम्भार गरिदिनु होला र आउने इच्छुक हुनेहरू सबैको सामु पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।